हामी नानी तल लिन आइनौ अरे भनेर यसरी इसारा गर्नुभयो। राम्रै थियो मोड पनि, राम्ररी नै बोली, ठिकैले नै गएको हो। अनि नानी त नपत्याउँदो पाराले फोन गरेर श्रद्धासँग बोल त रुँदै थियो अरे, यसो भनी अरे। न अहिले यहाँ भन्न मिल्दैन, सबैजना वरिपरि छन् भनेर भनी। अनि उनीहरूको घरको कुरो होइन, अब माइतबाट जाने बित्तिकै खुर्र कुदेर जान पनि मलाई पनि अप्ठ्यारो भयो नि त। गइरहेको थियो मेरोमा, तर मलाई यस्तो साह्रो उ छ चाहिँ कहिले भनेको थिइनँ क्या।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
आदरणीय दर्शकवृन्द, अहिले हामी यो झापाको बुद्ध शान्ति 3 स्थित आएका छौँ र त्यसै गरी अहिले यहाँनिर हाम्रो स्क्रिनमा देखिराख्नु भएको छ, घरमा चाहिँ मृत अवस्थामा फेला परेको थियो र यो कसरी हुन गयो, यो हामीसँग हुनुहुन्छ यहाँ भनौँ मृतकका दिदी हुनुहुन्छ हामीसँग सँगै जानुभयो। जस्तै तपाईँले त्यहाँनिर छोडेर तपाईँको घरतिर लाग्नुभयो अनि भनेपछि तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो त्यहाँनिर त्यस्तो भयो भने?
म मेरो घरतिर लाग्यो। मैले त्यस्तो भयो भन्दा नि सुरुमा यसरी श्रद्धाले फोन गरी अरे भन्दा मलाई आमाले फोन गर्नुभयो, नानी त नपत्याउँदो पाराले फोन गरेर श्रद्धासँग बोल त रुँदै थियो अरे, यसो भनी अरे, नपत्याउँदो पाराले गर भन्नुभयो फोन होइन। अनि मैले फोन गर्दाखेरि के अरे ज्वाइँले उठाउनु भयो। अनि ज्वाइँले उठाएर श्रद्धा कहाँ छे, नानी रुँदै थियो, घिसार्दै थिए, कसरी ल्याइ माथि भनेर भन्दा तल आइपुगेको मान्छे माथि आइहाल्छन् नि भनेर भन्नुभयो। अनि श्रद्धालाई फोन दिन्न भन्दा त्यत्तिकै होल्डमा राखेर काट्यो। अनि त्यत्तिकै म पनि मेरो काममा लागेँ। अनि 2:30 बजीतिर छोटो, एकदम छोटो मिस कल आयो क्या श्रद्धाको फोनबाट। अनि मैले फोन गर्दाखेरि एकदम रोई, क्वाँ क्वाँ रोई। अनि के भयो नानी तँलाई, के भयो भन मलाई भनेर भन्दा अहिले यहाँ भन्न मिल्दैन, सबैजना वरिपरि छन् भनेर भनी। अनि भन्न केही हुँदैन, म कि लिन आउँ त भन्दा लिन नआइज, म तँलाई भरे भोलि भन्छु भने क्या। अनि मैले भने पनि नानी सानो छ, छोटो बुद्धि गर्नु हुँदैन नि, त्यो नराम्रो काम चाहिँ गर्नु हुँदैन है नानी भन्दा ल ल ल हुन्छ हुन्छ भनेर भने। अनि त्यत्तिकै रुँदा रुँदै फोन काटिएको थियो क्या।
उहाँको श्रद्धाको घर र तपाईँको घर चाहिँ कतिको दुरीमा छ, कतिको टाढो छ?
उसकोबाट मेरोमा जान 5 मिनट लाग्छ बाइकमा।
5 मिनट लाग्छ है। तपाईँ यदि त्यो रुँदै गरेको बेला त्यसरी उयो गर्दै गर्दा तपाईँ यदि जानुभएको भए जस्तो लाग्छ कि लाग्दैन त्यो बेला?
लाग्छ नि अब त्यति बेला गएको भए बाँच्थ्यो कि जानुपर्ने रहेछ भन्ने लाग्छ। अब उनीहरूको घरको कुरो होइन, अब माइतबाट जाने बित्तिकै खुर्र कुदेर जान पनि मलाई पनि अप्ठ्यारो भयो नि त।
हजुर। हजुर।
अब होइन, एक्कासी गएर अब सानोतिनो कुरो होला त्यस्तो भइहाल्छ भन्ने त सोचिएन नि त।
हजुर, अरू बेला पनि तपाईँलाई बहिनीले चाहिँ रुँदै त्यस्तो केही भन्थ्यो?
त्यस्तो चाहिँ कहिले भन्दिनँ थिएँ, जहिले हँसिलै अनुहार हुन्थ्यो मेरोमा त गइरहेको थिएँ। अस्ति त त्यस्तो हुनुभन्दा अगाडि पनि गएकी थिएँ। अनि भूमि साथीहरू सबैजना घुम्न जाने भए, हेर्न मसँग त पैसा पनि छैन, छ भने दे न मलाई भन्दै भने। अनि जान त, तँलाई घुम्नै जान मन लागेको छ भने जा भन्दा मैले 1500 रुपियाँ पैसा मैले लगाउँदै गरेको जुत्ता दिएर पठाएको।
ओ।
अनि भराभर पर्दा दिदी मलाई यस्तो अभर पऱ्यो भन्थ्यो, अरू बेला पनि माग्थेँ, म दिइरहेको थिएँ क्या, गइरहेको थिएँ मेरोमा।
अँ।
तर मलाई यस्तो साह्रो उ छ चाहिँ कहिले भनेको थिइनँ क्या।
त्यसरी कुट्ने ओर्ने भनेर चाहिँ कहिले सुन्दैन है?
त्यस्तो अह भन्दिनँ थिएँ, कहिलेकाहीँ यसो ठाकठुक पर्छ भन्थेँ। अनि अब घरको प्रब्लम अब सबैको त्यस्तै हो, सानोतिनो कुरो त उ गर्नुपर्छ भनेर भन्थेँ म। अब त्यस्तो ठुलो हो भन्ने थाहा भएन, तर कहिले त्यसरी त्यस्तो कुरो चाहिँ सेयर गर्दिनँ थिएँ।
ए भनेपछि यो घटना हुनुभन्दा केही मिनट अगाडि तपाईँसँग चाहिँ कुरो भयो, रुँदै
कुरो भएको थियो 2:30 बजीतिर
कुरो भएको भएको
कुरा भएको थियो।
मसँग भन्दाखेरि मैले के भन भन्दाखेरि सबै यहीँ छन्, म भन्दिनँ कि म लिन आउँ त, आउँ त म भन्दा नआइज भने क्या, नआइज म तँलाई भरे भोलि भन्छु भने
भएको। गएको थियो भने बाँच्ने रहेछ भन्ने भयो नि त,
भन्ने भयो।
जस्तै
अब
के भयो
त्यो घटना तपाईँले कतिखेर थाहा पाउनुभयो नि?
के मैले त्यो त अनि अब त्यति भयो। अनि भरे भोलि भन्छु म तँलाई भने, ए भन्ने रहेछ अब अहिले रुँदैछ भन्ठाने म मेरै काममा यताउति लागेँ। अनि कति 4, 4:30, 5 बजीतिर अनि मलाई के भयो होला श्रद्धालाई भन्ने यस्तो फिल भयो, रुँदै थिएँ भनेर यहाँ आमालाई फोन गर्दा तैँले थाहा पाएकी छैनस्, कस्तै खालको मान्छे थाहा पाइनस् तैँले, गइहाल कुदेर गइहाल त, लु गइहाल गइहाल श्रद्धाकोमा भन्नुभयो।
अँ।
अनि अब के भयो के भयो गइहाल गइहाल भन्दा लुगा लाएर हामी बुढो र म दुईजनै आयौँ। आउँदाखेरि अब थियो अघि लगिसकेको रहेछ।
अघि लगिसकेको थियो।
अनि त्यहाँबाट आएँ, उसको ससुरा त्यहीँ उभिरहनु भएको थियो। अनि सोधेँ मैले त्यसो भन्दा हामी नानी तल लिन आइनौ अरे भनेर यसरी इसारा गर्नुभयो, झुन्डी भनेर भन्नुभयो।
कस्तो थियो उहाँहरूको अनुहारको एक्सप्रेसन हुन्छ नि त्यतिखेर?
त्यस्तो एक्सप्रेसनहरू पनि केही हेरिनँ म। माथि जाँदाखेरि उसको रुम अगाडि सासू बसेर रुँदै हुन्थ्यो, के भयो तपाईँहरूले आउने बित्तिकै के भयो, के भएर यस्तो भयो त भनेर भन्दाखेरि खोइ को हो त अर्को मैले चिनिनँ, के हुनु अब आफ्नै बुद्धिले गर्दा त्यस्तो भयो नि, अब उसकै छोटो बुद्धिले गर्दा भनेर भने अरू केही भन्न नि आएन। म थ्या चाहिँ त्यहीँ बसेँ।
तपाईँले भन्नु भएन अघि मात्र मलाई केही मिनट अगाडि मात्र मलाई
गरेकी थिएँ मलाई फोन यसरी भनेर भन्दाखेरि अब के त्यसो भए आउनु पर्थ्यो नि त अनि भन्दै भने अब त्यस्तो हुन्छ भन्ने थाहा भएन, त्यसो भए तपाईँहरू पनि आउनुभएको भए हुन्थ्यो नि भनेर भने ती अर्कीको हुन् चिन्दिनँ म होइन।
भनेको अरे।
अनि त्यस्तै कुरा भयो। अनि त्यतिकै अब डेडीहरू यताबाट जानुभयो, अघि नै लगिसकेको थियो उसलाई, त्यो सल झुन्डिराखेको थियो क्या।
तर होइन के त्यो छुमेरी
तपाईँसँग त्यस्तो केही सेयर गरेको थिइन् कि थिएनन् उहाँ मृतक जो हुनुहुन्छ उहाँले चाहिँ?
त्यस्तो कहिले त्यस्तो सेयर गर्दिनँ थिएँ। त्यसरी सेयर गरेको थिएँ भने त श्रद्धाले यसो भन्थे भनेर ल्याएर सुनाउँथे होला। म जहिले हाँसी खुसी नै हुन्थेँ क्या।
हजुर, श्रद्धाले त माइतबाट पैसा लगे मात्रै होइन श्रीमान खुसी हुने, घर परिवारले माया गर्ने, नलगे यसरी नै कुटपिट गर्ने, होइन, उहाँलाई चाहिँ शारीरिक मानसिक टर्चरहरू दिने गर्थेछन्। यो विषयमा पनि तपाईँलाई कहिले केही भनेन है?
त्यस्तो कहिले भनिनँ, मसँग पैसा हुँदैन यताउति चाहिँ भनेर भन्थ्यो। उसलाई साह्रो गाह्रो पर्दाखेरि भूमि मलाई बिरामी भयो यताउति गर्नुपर्छ भन्दा अनि घरमा माग भनेर भन्दा हुँदैन, कोसँग माग्नु ज्वाइँ पनि घरमै भनेर भन्थेँ। अनि कतिचोटि मैले पनि देख्थेँ त्यति बेला पनि एक महिना अगाडि घुम्न जाने पैसै भएन हेर्न भने, अनि मैले 1500 पैसा र जुत्ता, तर कहिले त्यस्तो कुरो गरेन, आइरहेको थिएँ क्या मेरोमा त, हँसिलै हुन्थ्यो उज्यालै
त हजुर, तपाईँ र उहाँ चाहिँ सँगै एउटै गाडीमा जानुभयो होइन, 5 मिनटको डिफ्रेन्टमा घर पनि छ।
सँगै गएको डिफ्रेन्स
जाँदा जाँदै त्यस्तो कस्तो थियो उहाँको मोडहरू?
केही थिएन त्यस्तो, राम्रै थियो मोड पनि, राम्ररी नै बोली ठिकै नै गएको हो। अनि पाटाजुङ्गी पुगेपछि उसको छोरोले पापा खान्छु भन्यो, अनि मेरो बुढोले चाहिँ किनेर दिनुभयो। अनि घर पुगेर खान भनेर भनी खोल्न दिइनँ। अनि उसलाई त्यहाँ उतारिदिएर हामी अब लकडाउनको बेलामा अब घर घर पस्ने कुरो पनि भएन, उसलाई त्यहाँ ठ्याक्कै त्यहाँ झारिदियौँ, हामी उँधो लाग्यौँ।
हजुर, तपाईँ पुग्दा चाहिँ भनेपछि सबलाई उठाएर लगिसकेको थियो।
त्यस्तो भएको हो। भएन त्यस्तो अघि नै लगिसकेको रहेछ म पुग्दा त।
तपाईँले त्यहाँ प्रत्यक्ष देख्नेहरूलाई सोध्नुभयो उहाँको अवस्था कस्तो थियो, कहाँ चोटपटक थियो भन्ने कुरा?
त्यो प्रत्यक्ष कसैले देख्नै पाएन, देख्नै
त्यो लासै देख्न
पाएन है?
पाएन
पाइएन, के हो
भनेपछि घरभित्रको भित्रै त्यसरी उयो गर्यो
मान्छेले त्यसरी देख्नै
यहाँ
एक्कासी।
तल उतारेर अब हालेर लगिहाले, कसले देख्न पाउनु, कसैले पनि देखेनन्, मैले पनि देखिनँ, अरूले पनि त्यस्तो देखेनन्।
मान्छेले लगिहाले होइन, उसले त कहाँ देख्नै पाइनँ, मान्छे अघि उडाइहाल्यो, कहाँ चोट लागेको छ के लागेको छ के थाहा पनि। हाम्रो सानीमा ज्वाइँ चाहिँ उहाँ जानुभएको रहेछ र उहाँले यहाँ हामी फोटो खिच्छौँ भन्दाखेरि उहाँले फोटो खिच्दाखेरि यहाँनिर यस्ता यो नङ छ नि, नङको त कप कपी छ हौ, यहाँनिर यस्तो पनि कप यो भित्रकै किलकिले समातेर ताने जस्तो गरेर यसरी गरेको छ, यहाँनिर चोट लागेको छ, तप्प खुन यहाँ चुहिएको छ, यस्तो मार लागेको छ त्यसलाई यहाँ होइन, यहाँ ओठ त पटपटी फुटेको छ हौ, यहाँ भित्रै घाउ भएको छ।
हजुर हजुर। ओ,
त्यो त्यस्तो नभए झुन्डिने मान्छेले त्यो दुनियाँ कुटेर दुनियाँ गरेर झुन्डिन्छ होला त।
त्यस्तो कुटेको रहेछ। होइन, एउटा शङ्काको विषय यो पनि छ कि तपाईँलाई अन्तिमचोटि चाहिँ फोन गर्दाखेरि होइन, आमा मलाई चाहिँ यसरी चेप्टाइरहेका छन्, यस्तो गरिरहेछन् भनेपछि फोनै काटियो भनेपछि त्यति बेला नै उहाँ पक्कै पनि केही गरेको हुनसक्छ भन्ने।
त्यतिखेरै त्यसलाई मारिसकेको पुरा, त्यति चाहिँ बोल्न चाहिँ त्यसले दिएछ होइन। अब आमा मलाई कुटे, मलाई चेप्ट्याएका छन् भन्दै त्यो गरेको चाहिँ त्यसले त्यतिखेरै माऱ्यो। त्यो अन्तिम रहेछ क्या मेरो छोरीको बोली। त्यति नै त्यहाँबाट उता चाहिँ मेरो छोरीको बोल्न पनि पाइनँ, केही गर्न पनि पाइनँ क्या मैले।
तपाईँहरू त्यतिखेरै जानुभएको भए होइन
त्यो घरमा लास चाहिँ भेटिने थियो होला होइन, गएको थियो भने अब यहाँ बाबाको पनि लाइसेन्स थिएन, जानलाई पनि अब वरतिर परतिर साथीहरू पनि थिएनन्, कहाँ गएका थिए, म पठाउँथेँ होला होइन।
लाइसेन्स थिएन, जोर बिजोग।
तर के गर्ने, मेरो परिस्थितिले गर्दाखेरि अब लाइसेन्स नभएकोले गर्दा बाबा पनि जान सक्नु भएन। अब गाडीको पनि त्यस्तै थियो होइन, बाबा पनि अब रोगी बिरामी हुनुहुन्छ, दबाई खाइरहनुहुन्छ,
भनेपछि तपाईँको अर्को शङ्काको विषय यो पनि छ कि मेरो छोरीले त्यो दिन 50,000 लगेको भए यति बेला मेरो छोरी म जिउँदो देख्न पाउँथेँ।
जिउँदै हुन्थे, बाँच्थे होला मेरो छोरी जस्तो लाग्छ मलाई।
जस्तो होइन।
आफूसँग पनि हुनु पर्यो होइन, त्यसै अब छ भनेर बोलेर मात्रै भएन होइन, आफूसँग साथमा हुनु पर्यो। पठाएपछि म दिउँला भनेको थिएँ क्या, तर त्यतिखेर दिएको भए मेरो छोरीको ज्यान बच्ने रहेछ। अब के गर्ने
हस् त, यहाँहरूले सत्य तथ्य यथार्थ कुरा राखिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।